आदरणीय दर्शकवृन्द नमस्ते। माउन्टेन टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। दर्शकवृन्द, तपाईहरूलाई थाहा छँदैछ, हरेक शनिबार हामीले नेपाली कला र संस्कृतिको विधालाई उठान गर्दै आइरहेका छौँ। आजको शनिबार हामीले नेपाली रङ्गमञ्चको विषयलाई उठान गर्ने जमर्को गरिरहेका छौँ। आजको शनिबारमा हामीले नेपाली रङ्गमञ्चको सुरुवाती दिनहरू, अहिले विशेष गरी युवा पुस्तामा यसको रुचि र भविष्य तथा समाजमा यसले दिने सन्देशका विषयमा कुराकानी गर्नेछौँ। आज हामी यिनै सेरोफेरोमा कुराकानी गर्नको लागि मेरो टिभी नेपालको स्टुडियोमा छौँ। आज मैले रङ्गमञ्चको यिनै विषयवस्तुमा र यिनै सेरोफेरोमा कुराकानी गर्नको लागि तीनजना अतिथिलाई निम्ताएको छु। हामीसँग हुनुहुन्छ नेपाली रङ्गमञ्चमा विगत 28 वर्षदेखि कार्यरत सन्दीप डङ्गोल। सर, स्वागत छ। त्यसैगरी आज हामीसँग रङ्गमञ्चको यिनै सेरोफेरोमा कुराकानी गर्नको लागि विगत 25 वर्षदेखि नेपाली रङ्गमञ्चमा कार्यरत तथा नेपाली चलचित्रमा पनि आफूले अब्बल अभिनय गरेर छुट्टै पहिचान र छाप बनाउनुभएका कलाकार हुनुहुन्छ। उहाँको पछिल्लो समय गोपी, घामपानी, मिस्टर झोले जस्ता चर्चित नेपाली चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ सरोज अर्याल। सर, स्वागत छ। त्यसैगरी हामीसँग अर्को अतिथि हुनुहुन्छ नेपाली रङ्गमञ्चको यिनै सेरोफेरोमा कुराकानी गर्नको लागि विगत 12 वर्षदेखि नेपाली रङ्गमञ्चलाई योगदान दिइरहनु भएको कलाकार सुमन कुइकेल। स्वागत छ यहाँलाई पनि। आराम हुनुहुन्छ?
एकदम।
गर्मी।
सन्दीप सर, मैले तपाईँबाट सुरुवात गरेँ।
हजुर।
नेपाली रङ्गमञ्चमा विगत 28 वर्षदेखि निरन्तर रूपमा योगदान दिइरहनु भइरहेको छ, होइन? यो इतिहासलाई फर्केर हेर्दाखेरि यो जीवन र रङ्गमञ्चलाई जोड्नु पर्यो भने कसरी जोड्नुहुन्छ?
त्यही उस्तै उस्तै हो होइन, एउटा एक आपसमा मिल्छ, त्यही जीवनकै एउटा कथालाई लिएर त नाटक बन्छ होइन। अब यत्रो वर्षमा पहिला पहिला चाहिँ अब नाटक एउटा चाहिँ एउटा दर्शकलाई खुसी पार्नको लागि गरिन्थ्यो। अनि अलिअलि पछि धेरै अब त्यो एक्सपिरियन्स बटुल्दा बटुल्दा पछि पछि चाहिँ अब इन्भाइरोमेन्टलाई पनि केही गर्ने हो कि भनेर हामी चाहिँ म चाहिँ हाम्रो एउटा साथी हुनुहुन्छ जसको एउटा संस्था छ अर्थबिट भन्ने, त्यो संस्था मार्फत चाहिँ उहाँले चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी होइन यो कन्जर्भेसन थिएटर चाहिँ उहाँले गर्नुहुन्छ। र प्रायःजसो उहाँहरूले चाहिँ के भन्छ त्यसलाई पर्फर्मिङ आर्ट चाहिँ गर्नुहुन्थ्यो होइन। पर्फर्मिङ आर्ट भनेको चाहिँ अर्कै विधा हो, त्यो पनि एउटा ड्रामासँग त्यति ऊ छैन, रिलेटेड छैन, तर समाजलाई चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ एउटा एक किसिमको पर्फर्म गरिन्छ होइन, जसमा चाहिँ नाटक धेरै हुँदैन होइन, एउटा केही साङ्केतिक केही भाषा दिइन्छ अथवा केही देखाइन्छ। त्यसमा चाहिँ उहाँले एउटा नयाँ किसिमको एउटा परिवर्तन ल्याउनु भयो, जसमा चाहिँ नाटकलाई पनि जोड्नुभयो, पर्फर्मिङ र नाटकको मिश्रण गरेर हामीले चाहिँ धेरै नाटकहरू गऱ्यौँ, पर्फर्मिङ ड्रामा, त्यसलाई चाहिँ पर्फर्मिङ ड्रामा भनेर उहाँले भन्नुहुन्छ। र त्यहीमै लागिरहेको छु अहिले विगत 10 वर्षदेखि। अर्को अब इन्टरटेनिङ ड्रामाभन्दा होइन, मलाई त्यसमै रमाइलो लागिरहेछ।
सरोज सर, नेपाली चलचित्रमा पनि पछिल्लो समय तपाईँको भूमिका अब्बल देखिन्छ, होइन? गोपीदेखि घामपानी, मिस्टर झोलेसम्म खेलिरहँदाखेरि यता फेरि रङ्गमञ्च नाटक पनि गरिरहनु भएको छ, होइन? यो तुलनात्मक रूपमा नाटक र फिल्ममा चाहिँ कुन विधा गर्न अलि सजिलो रहेछ?
अब कलाकारले, म कलाकार भएको हैसियतले मैले गाह्रो र सजिलो भनेर छुट्याउन मलाई दिँदैन, त्यो गर्न पनि हुँदैन। मैले प्रकृतिको हिसाबले अथवा त्यसको आवरणको हिसाबले भनौँ, रङ्गमञ्च फराकिलो विधा भएको हुनाले एज एन एक्टरलाई चाहिँ रङ्गमञ्च सजिलो लाग्छ रङ्गकर्मीहरूको लागि। अब चलचित्र चाहिँ प्राविधिक विधा भएको हुनाले त्यो प्रविधिसँग पनि उत्तिकै घनिष्ठता अपनाउनु पर्ने हुन्छ। प्रविधिले के खोजिरहेको छ, प्रविधिसँग आफू सँगसँगै लाग्नुपर्ने हुन्छ। त्यो दुईटा फरक हो। तर गर्ने अभिनय हामीले रङ्गमञ्चमा अलि बेसरी अथवा हाम्रो आवाजको चर्काइ भनौँ न ठुलो हुन्छ भने यता चलचित्रमा चाहिँ त्यो हुँदैन। त्यो त्यो त्यस्ता खालका साना साना सूक्ष्म तर आवश्यक कुराहरू हुन्। अभिनय त अभिनय नै हो। मैले नाटकमा गर्ने अभिनय पनि मलाई दिएको पात्र जुन हो त्यही पात्र अनुसारको अभिनय गर्ने हो। चलचित्रमा पनि जुन पात्र दिएको छ त्यही पात्रलाई मैले आत्मसात गरेर उसलाई उतार्ने हो।
मैले त्यही क्वेसन सोधेँ तपाईँलाई, यो नाटक र जीवनमा चाहिँ के फरक हुन्छ?
नाटक र जीवनमा फरक हुन्छ मेरो लागि चाहिँ। म चाहिँ जीवनसँग नाटक र जीवनको बिचमा एउटा सानो धागो अथवा सानो मसिनो नदेखिने डोरी राखेको हुन्छु मैले चाहिँ। त्यो शैली नाटकको नाटक गर्दाखेरि अभिनयलाई चरित्रलाई कसरी उतार्नेदेखि लिएर त्यो जीवनलाई नाटकले कति हदसम्म सहयोग पुर्याइरहेको हुन्छ भनेदेखि जीवनमा घटेका जीवनलाई नाटकले पनि सहयोग पुर्याइरहेको हुन्छ। र मेरो व्यक्तिगत कुरामा चाहिँ नाटकले मलाई धेरै धेरै नै उद्धार गरेको छ जीवन बाँच्नको लागि। अब त्यो संसर्गमा नाटक जीवन हो र जीवन नाटक हो भनेर म चाहिँ छुट्याउन सक्दिनँ।
मलाई एकदम धेरै खुसी लाग्यो। मैले योभन्दा अगाडि पनि यही रङ्गमञ्चको विषयमा एउटा इन्टरभ्यू लिएको थिएँ। प्रायः जसो म रङ्गमञ्चको मण्डेला थिएटर जब जाँदाखेरि त्यहाँ पुरुषको बाहुल्यता अलिक बढी नै देख्छु। हुनसक्छ त्यो म जाँदाको दिन पुरुषको बाहुल्यता भएको भएर हुनसक्छ। तपाईँ एउटा महिला प्रतिनिधिलाई यसरी पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ।
धन्यवाद।
12 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर
तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि एउटा तपाईँ महिला भएको हिसाबले, एउटा लेडिज भएको हिसाबले होइन, यो क्षेत्रमा लागिरहँदाखेरि तपाईँलाई तपाईँको परिवारबाट, तपाईँको छरछिमेकबाट, तपाईँको साथीहरूबाट चाहिँ ए ठिक छैन, कस्तो क्षेत्रमा लागि, यस्तो क्षेत्रमा लाग्ने हो भन्ने, नलाग भन्ने त्यस्तो प्रेसर अथवा थ्रेट केही थियो?
हजुर। प्रेसर त भइ नै हाल्छ होइन, कसैले डाइरेक्ट नभने पनि अलि त पछाडि त कुरा गरि नै राखेको हुन्छ। अनि फेरि अनि कसैले साथीहरूले म त नाटक गर्छु भन्यो भने ए त्यो हुन्छ नि उनीहरूले भन्ने ऊ त नाटक गर्छ भनेर अलिक अर्कै तरिकाले भनेर हुन्छ। अनि परिवारमा पनि अलिअलि त गाह्रै हुन्छ, किनभने म चाहिँ अहिले म्यारिड पनि हो, मेरो चाहिँ बच्चा पनि छ। अनि त्यो भएकोले गर्दाखेरि बच्चा भइसकेपछि यसै पनि काम गर्न ग्याप भयो, धेरै समय मैले काम गर्न पाइनँ होइन। अनि अहिले चाहिँ अलिअलि बिचमा धेरै ग्याप भएर अहिले चाहिँ अलिअलि निरन्तरता दिइरहेको छु, तर गाह्रो त गाह्रो हुन्छ।
जस्तो सुरुवाती दिनहरूमा नाटक काहीँ सडक नाटकहरू प्रदर्शन भइरहेको देखेर अथवा कसैले नाटक गरेको देखेर त्यसबाट प्रोत्साहित भएर गर्नुभयो कि तपाईँको बच्चैदेखि सोख थियो?
मलाई बच्चादेखि चाहिँ सोच चाहिँ थियो मनमा, तर कसैलाई व्यक्त गर्न सक्दैन थिएँ होइन। म चाहिँ अरूले गरेको सडक नाटकभन्दा पनि घरमा त्यो टिभी सिरियल हेरेर म पनि यिनीहरू जस्तै उहाँहरू जस्तै एक्टिङ गर्न पाए नि हुन्थ्यो, या उहाँहरू जस्तै गर्न उहाँहरूको नक्कल गर्थेँ, उहाँहरूको क्यारिकेचर गरेर बस्थेँ क्या। अनि खालि पढाइमा ध्यान दिनुभन्दा पनि म चाहिँ खालि टिभी हेर्ने अनि टिभीको कलाकारको अभिनय गरेर बस्ने गर्थेँ। अनि मैले सिक्न पाए हुन्थ्यो, कसरी सिक्ने होला, के गरी जाने होला भन्ने सोचाइ चाहिँ सानैदेखि थियो, तर कसैलाई व्यक्त गर्न सकेको थिइनँ। अनि जब मैले एसएलसी दिएर +2 गर्न थालेँ, अनि त्यो ग्यापमा चाहिँ म चाहिँ झापामा या गन्तव्य थिएटर भन्ने थियो, अनि त्यहाँ चाहिँ आबद्ध हुन पुगेँ र त्यहाँबाट अलिअलि काम गर्न थालेँ।
मैले त्यही क्वेसन सन्दीप सरलाई गरेँ, यो क्षेत्रमा आउनको लागि कसरी चाहिँ आउनुभयो?
यस्तो भयो, के अरे म पहिला खास एउटा कलामण्डप भन्ने एउटा चाहिँ संस्था थियो यो बज्र होटेलमा धेरै अगाडि। यो चाहिँ I think 1980मा फर्म भयो। अनि उहाँ एकजना राजेन्द्र श्रेष्ठ भन्ने गुरु हुनुहुन्थ्यो। अनि मलाई चाहिँ मेरो मम्मीले नै आमाले नै परिचय गराइदिनु भयो। अनि उहाँले चाहिँ यसो हेरेर ल डान्स सिक्ने हो, यो चाहिँ नेपाली क्लासिकल डान्स हो, चरिया हो भनेर भन्नुभयो। ए के हो चरिया, क्लासिकल नेपाली डान्स कस्तो रहेछ भनेर मलाई एकदम उत्सुकता भयो, सिक्ने नै भने मैले ल भनेर। त्यहाँ चाहिँ जहिले पनि म त्यो बेला लगभग मेरो उमेर त्यस्तै 9-10 वर्षको थियो होला। अनि म जोइन गरेँ कलामण्डप, चरिया नृत्यको चाहिँ एउटा ऊ थियो संस्था। अनि म डान्स सिक्दै गएँ। त्यहाँ चाहिँ प्रत्येक शनिबार जानु पर्थ्यो, बिहानदेखि बेलुकासम्म नै हामीलाई सिकाउनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ सरले। अनि अब सिक्ने क्रममा अब त्यो यति गाह्रो डान्स थियो कि त्यो चरिया नृत्य होइन, त्यो एकदम गाह्रो डान्स थियो। त्यो चाहिँ प्रत्येक मुद्राहरूदेखि लिएर त्यसको त्यो भनौँ न त्यसको त्यो चाहिँ लचकता, मुद्रा, धेरै कुराहरू थियो त्यसमा। अनि अब जस्तै फेरि राजेन्द्र सर यति कडा चाहिँ हाम्रो गुरु हुनुहुन्थ्यो, अलिकति मिलेन भने एकदमै क्रिटिसाइज गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि एकदम त्यो ऊ चाहिँ भएन कि दिनौँ प्रतिदिन त्यो चाहिँ क्रिटिसाइज उहाँले गर्दा गर्दा अब त्यही फेरि के भयो भने संजोगले त्यहाँ चाहिँ ड्रामा पनि प्रत्येक वर्ष हुन्थ्यो त्यहाँ होइन। त्यहाँ चाहिँ नागा थिएटर भन्ने अर्को विदेशीहरूले नै खोल्नुभएको, उहाँहरूले नै फर्म गर्नुभएको एउटा थिएटर थियो। अनि मलाई त्यहाँ पनि कता कता रुचि थियो, मैले सरलाई मैले भन्थेँ है, बरु डान्स म सक्दैन भने सर मलाई ड्रामामा यसो चान्स दिनु न भनेर भन्थेँ। ल हेरौँला भनेर भन्दै भन्दै म 85मा मैले जोइन गरेको थिएँ उसमा, यो कला मण्डपमा। अनि डान्स केही केही डान्सहरू पनि गरेँ त्यहाँ। त्यहाँ चाहिँ ऊ पनि हुन्थ्यो होइन, प्रत्येक मङ्गलबार एउटा सो पनि हुन्थ्यो, फरेनरहरूलाई देखाउनुहुन्थ्यो होइन। त्यसमा मैले गरेँ कुनै कुनै अब यो पञ्चबुद्ध, नवग्रह यस्तो डान्सहरू पनि गर्ने मौका पाएको थिएँ। तर मेरो जिउलाई त्यति रुचाउनु हुँदैन थियो मेरो गुरुले। अनि ल भनेर एक दिन चाहिँ सबिना लेमन भन्ने उहाँ त्यहाँ त्यो नागा थिएटरको डिरेक्टर, उहाँलाई चाहिँ चिनाउनु भयो। अनि फेरि त्यो बेला सबिना लेमन जो डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ त्यति अब जस्तै एसियन अलिकति नेपाली भनेपछि अलिकति त्यति घुलमिल गर्नलाई अलिक गाह्रो थियो उहाँलाई, एकदम गाह्रो हुने मान्छे त्यस्तो देखिन्थ्यो क्या यसो हेर्दाखेरि। अनि मलाई पहिला चाहिँ मान्नु भएन, यो सानो छ हुँदैन, यसलाई इङ्ग्लिस पनि आउँदैन, हाम्रो त इङ्ग्लिस हो ड्रामा भनेर चाहिँ त्यसरी अलिकति मान्ने कुरा आएन त्यहाँ। अनि ल अर्को वर्ष चाहिँ हेरौँला भनेर 91मा एउटा साइबर स्पेस भन्ने एउटा ड्रामा त्यहाँ हुँदै थियो। त्यहाँपछि त्यही 91मा म जोइन गरेँ होइन। मलाई इङ्ग्लिस त्यति राम्रो पनि आउँदैन थियो, त्यो चाहिँ अलिकति बढी पर्फर्मिङ आर्ट जस्तै टाइपको ड्रामा थियो त्यो, एकदम डान्स गर्नुपर्ने होइन। अनि त्यो चाहिँ एउटा यो जुन सिभिलाइजेसनको चाहिँ एउटा सिरिज थियो क्या त्यो ड्रामामा होइन। पहिला चाहिँ ढुङ्गा एजदेखि लिएर अनि साइन्सको एजसम्मको एउटा चाहिँ सिनहरू थियो। त्यसमा चाहिँ केही गर्नुपर्ने थिएन, खालि डान्स अनि चाहिँ रूप मात्रै चेन्ज गर्नुपर्ने। लगभग त्यसमा मेरो रोल 10वटाभन्दा बढी थियो। प्रत्येक सिनमा आयो, चेन्ज गर्यो, गयो, अनि एउटा एउटा एक्टिभिटिजहरू दिन्थ्यो, त्यही गर्नुपर्ने, केही केही डायलगहरू हुन्थ्यो, त्यसरी स्टार्ट भयो। अनि त्यही नागा थिएटरमा मैले चाहिँ चान्स पाएँ। त्यहाँपछि अनि मेरो जे होस् नाटक क्यारियर भनौँ न त्यहाँबाट सुरु भयो। अनि त्यही अब त्यही उहाँबाट नै सिकेँ होइन। अब त्यो चाहिँ ब्रेख्तियन स्टाइलको थियो उहाँको ड्रामा चाहिँ अलिकति नेचुरलिस्टिकभन्दा डिफ्रेन्ट छ होइन। त्यो चाहिँ मैले चाहिँ नेपाली उसमा चाहिँ एउटा नेपाली फर्मको ड्रामाहरूलाई चाहिँ मैले उ गर्न पाएन, त्यहीँबाट स्टार्ट गरेँ। त्यहाँपछि मैले त्यही गर्दा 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 2000सम्म पुग्दाखेरि अब सरोज पनि एन्ट्री भएको थियो त्यो बेला, वाइट टाइगर, उसँग पनि भेट भयो। गर्दा गर्दा सलिल सुवेदी पनि अहिले जुन मेरो एकदम क्लोज मित्र हुनुहुन्छ,
तपाईँहरूको त क्रेडिट एकअर्काले लिने छ होइन, सिमिल्यारिटी छ।
अनि लगभग लगभग उसको र मेरो फेस त्यो बेला पनि त्यस्तै हुन्थ्यो। उसले के के ड्रामा गर्थ्यो, मलाई आएर बधाई हुन्थ्यो।
अहिले त झुक्किनुहुन्छ होला, उहाँको दारी छ, कपाल छ होइन।
एक्ज्याक्ट, दाजुभाइ जस्तो देखिन्थ्यो,
तपाईँ
दाजुभाइ नै हो नि।
त्यसरी नै एन्ट्री भयो।
सरोज सर, म त्यही क्वेसन रिपिट गर्न चाहेँ, सुरुवाती दिन अलिकति स्मरण गरिदिनुहोस् न।
मेरो सुरुवाती दिन म आफूलाई चाहिँ 4 कक्षासम्म मात्रै पढेको भन्न रुचाउँछु कि, किनभने मैले 4 कक्षासम्म जति पढेँ त्यो नै आजसम्मको फल हो। त्यो 4 कक्षा म विशालनगर चण्डुलमा,
फल 4 कक्षासम्मको पढ्न त धेरै नै पढ्नु भएको छ नि होइन?
धेरै त होइन, धेरै पढाएको छैन। म चण्डोल घर हो मेरो, विशालनगर चण्डोल, र त्यहीँ नै दीपशिशु निकेतन भन्ने स्कुल थियो। त्यो चाहिँ 4 कक्षासम्म मात्र पढाइ हुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यति 4 कक्षामा हामीलाई धेरै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्थ्यो। अनि त्यो एक्स्ट्रा एक्टिभिटिज र त्यहाँको जुन स्कुलको माहौल पाएँ नि, त्यो माहौलले नै मैले अहिले जे गरिरहेको छु र जेबाट म सन्तुष्ट भइरहेको छु, नाटक, फिल्म, लगायत अरू यो साहित्यका रचनात्मक जति पनि कार्यहरू छन् त्यसकै प्रतिफल मैले अहिले पाइरहेको हो। अनि त्यहाँ चाहिँ अब त्यही प्यारेन्ट्स डे भनौँ न, सिम्पल प्यारेन्ट्स डेबाट नै सुरु भएको हो। म चाहिँ प्यारेन्ट्स डेमा सानो सानो स्किटहरू हुन्थ्यो, स्किटहरूमा भाग लिन्थेँ अनि त्यहाँ रुचाइन्थ्यो। अनि त्यसपछि रेउकाई भन्ने एउटा संस्था थियो, अहिले पनि छ के अरे, त्यति एक्टिभ छैन होला अहिले। त्यति बेला चाहिँ म 6-7सम्म चाहिँ रेउकाई एकदम धेरै थियो प्रचलनमा। अनि मेरो अङ्कलहरू, अङ्कलको साथीहरू चाहिँ रेउकाईको मेम्बर भएको हुनाले अनि त्यहाँ मलाई लाग्छ सन्डे आइतबारको दिन हो जस्तो लाग्छ, कुनै एउटा दिन चाहिँ त्यहाँ ओपन माइक जस्तै टाइपको सबैजना भेला हुने, पार्टसार्ट गर्ने, त्यहाँ उसको आफ्नो नियम थियो। अनि त्यसपछि चाहिँ आफ्नो जे जे लागेको थियो त्यो भन्ने गर्थ्यो क्या कसैले। अहिले पो बिट बक्सिङ भन्छ होइन, त्यो मुखबाट आवाज निकाल्ने होइन, त्यो गर्नुहुन्थ्यो।
बिग बक्सिङ हो, बिग बक्सिङ।
थाहा थिएन त्यति बेला त के गर्यो के गरेको हामीलाई होइन। अनि म चाहिँ त्यस्तै गरी सानो त्यही स्कुलमा सिकाएको ड्रामाको सानो ड्रामा भनौँ न अब अहिले चाहिँ सानो, तर त्यो चाहिँ हास्य व्यङ्ग्यात्मक हुन्थ्यो बढी जसो, एकदमै लिटरल्ली त्यसको मिनिङहरू बुझ्ने। जस्तो मलाई सम्झना छ, दालचिनी के पो थियो एउटा, दाल र चिनी किनेर लिएर आइज त भनेर पठाउँदाखेरि दाल र चिनी नै छुट्टा छुट्टै लिएर आएको, यस्तो यस्तो सानो सानो कुराहरू छ। भनेको मतलब त्यहाँबाट त्यस्तो खालको रुचिहरू जाग्यो। त्यसपछि मैले भानु मेमोरियल पानीपोखरीमा गएँ। अनि पानीपोखरीमा चाहिँ ठुलो, अब त्यो हामी त त्यति बेलामा 6-7 जना मात्रै थियौँ 4 क्लासमा पढ्दाखेरिमा। अनि तर भानुमा गइसकेपछि त विशाल, म ई सेक्सनमा थिएँ, मेरो नयाँ भर्ना भएर त्यहाँ गर्न पाएन। त्यहाँबाट चाहिँ हामी रेडियो नेपालमा कविता भन्न जान्थ्यौँ केही साथीहरू। अनि त्यसपछि त्यो ताका 7को ताकामा चाहिँ बाल मन्दिरमा गिटार पनि सिकाउने अनि म्युजिकको क्लास हुन्थ्यो त्यहाँ चाहिँ। अनि म्युजिकको क्लास हुँदाखेरिमा म र अर्को एकजना साथी सुजन केसी भन्ने, उहाँ पछि उहाँ गीत गाउनुहुन्छ, उहाँ राम्रै गीत गाउनुहुन्छ, तर अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको एल्बमहरू पनि निक्लेको छ, उहाँले गीत गाइरहनुहुन्छ, पप सिङ्गर हो। अनि हामी दुईजना चाहिँ जान्थ्यौँ। उहाँले चाहिँ गिटार सिक्नुभयो। अनि मलाई चाहिँ त्यो गिटार चाहिँ यो साह्रै दुख्यो क्या यो औँला, अनि मैले चाहिँ सिकिनँ, मलाई साह्रै गाह्रो भयो। म चाहिँ हार्मोनियम सिक्छु सजिलो होला भनेर। अनि म जहाँ बस्थेँ त्यहाँ चाहिँ यो के भन्छ झुलाहरू हुने, अनि के अरे धेरै यो धर्मका कुराहरू हुन्थे, अनि भजनहरू धेरै हुन्थ्यो। अनि उत्तमाचार्य भन्ने दाई, उत्तमाचार्य दाईले गाउने भजन मण्डप नजिकै भएको हुनाले धेरै आउजाउ हुन्थ्यो। त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै म वीरगन्ज पुगेँ। फेरि वीरगन्जमा जेसिसले हो क्या अरे आयोजना गरेको कम्पिटिसनको थियो, अर्कै के कम्पिटिसन थियो। अनि मैले चाहिँ भने होइन नाटक गर्नुपर्छ, म त नाटक गर्छु भने। अहिलेसम्म हाम्रो स्कुलबाट नाटकै भएको छैन भन्यो, त्रिजुद्ध स्कुल हो। अनि म सिकाउँछु, मै चुज गर्छु कलाकारहरू, मै गर्छु भने। अनि त्यो त्रिजुद्धमा मेरो साथीहरू जम्मा पारेँ, नाटक सिकाएँ, जे मैले नाटक यहाँ गर्थेँ स्कुलमा। अनि त्यो नाटक गएँ कम्पिटिसनमा, फर्स्ट भएर आयो त्यो नाटक। त्यो स्कुलमा रमाइलो भयो जे होस्। त्यति बेलामा 7 क्लासमा त्यो नाटक मैले निर्देशन गरेको भनौँ न, अब मैले सिकाएर नाटक फर्स्ट भयो। अनि सायद त्यो खालको भित्री चाहना चाहिँ मसित थियो। अनि रेडियो नाटकको लागि पनि मैले 2-3 चोटि ट्राई गरेको, तर त्यो 46 सालको आन्दोलन चलिरहेको थियो त्यति बेलामा, र हजुरआमाले मलाई त्यहाँसम्म पुर्याउन सक्नु भएन। अनि हजुरआमा चाहिँ दैनिक रेडियो नाटकहरू सुन्ने, कृषि कार्यक्रमहरू सुन्ने भएको हुनाले गर्दाखेरि र हजुरआमासँगको जुन खालको ग्रोनअप थियो मेरो, अनि त्यो रेडियोसँगको लगाव अनि त्यो नाटकसँगको लगाव, हरेक नाटक आउँथ्यो 1 बजे, त्यो सुन्ने, अनि मलाई रेडियो नाटकसम्म पुर्याइदिने भनेर हजुरआमाले कोसिस गर्नुभयो, तर मैले रेडियो नाटक गर्न पाइनँ। सायद त्यो चाहना चाहिँ थियो। र त्यही सिलसिलामा मैले काठमाडौँ आइसकेपछि त्यो संजोगले भनौँ, त्यो गोरखापत्रमा त्यो राष्ट्रिय नाचघरमा अभिनय यसको प्रशिक्षण हुन्छ भनेर देखियो। प्रायः जसो अब त्यो मलाई लाग्छ हाम्रो घरमा त्यति धेरै रेगुलर आउँदैन थियो पत्रिका, तर सायद शनिबारको अङ्क अथवा शनिबार केही भनेर ल्याइया थियो कि कसरी आएको थियो थाहा छैन मलाई। त्यो पातो हेरेर अनि म त्यहाँ नाटकको लागि भर्ना निवेदन लेखेर अनि 1 रुपियाँको टिकट टाँसेर त्यहाँ गएर नाटक दिएँ, त्यो आवेदन दिएँ। त्यसरी सुरु भयो भनौँ न। भनेपछि मलाई लाग्छ सबैको सानोदेखिकै इच्छा हुन्छ होला जस्तो लाग्छ। कुनै मलाई एकदम टर्निङ पोइन्ट कसैको सम्भवतः एकदम थोरै थोरैको हुन्छ कि थाहा छैन, मेरो चाहिँ यस्तो भयो।
मेरो चाहिँ त्यस्तो थिएन भने सानोदेखि चाहिँ त्यस्तो थिएन। स्कुलमा पनि थिएन क्या खास। स्कुलमा पनि जेपी हाई स्कुलमा पढेको, त्यहाँ पनि खासै केही त्यस्तो एक्टिभिटिजहरू हुँदैन थियो। एकदम त्यो फेरि एकदम कोजी छ त्यो स्कुल होइन। मेरो चाहिँ त्यो भएन भने फेरि त्यस्तो एकैचोटि त्यही मेरो चाहिँ ठ्याक्कै मेरो ड्रामाको सुरुवात भनेकै त्यही स्टुडियो 7 नै हो।
हाम्रो पनि त्यतिखेर स्कुलतिर त्यस्तो हुँदै हुँदैन थियो है। मैले झन् सरकारी स्कुल पढेको, केही नै हुँदैन थियो। डान्स गर्नु त अब छोरीले नाच्नु हुँदैन भन्ने खालको होइन, त्यहाँनिर दिँदै नदिने, प्यान्ट लाउन नदिने त्यस्तो खालको हुन्थ्यो फ्यामिलीहरू।
बाफ्रे,
अनि तर मनमा चाहिँ हुँदो रहेछ क्या, मलाई चाहिँ गर्छु भन्ने आइरहन्थ्यो, सोच्यो भने पुरा हुन्छ भनिन्छ नि, त्यो चाहिँ मलाई लाग्छ क्या, मनमा चाहिँ थियो नि त, तर अहिले अलिकति भए पनि पुरा चाहिँ भएको छ।
भनेपछि मनमा आँट गर्यो भने जुनसुकै काम गर्न सकिन्छ। मैले चाहेँ भने पनि म रङ्गमञ्चमा आउन सक्छु।
सकिन्छ त्यो छ। सक्नुहुन्छ, सक्नुहुन्छ। त्यो रङ्गमञ्चमा आएर, रङ्गमञ्च फेरि यस्तो खालको विधा हो कि त्यहाँ गएर तपाईँले अभिनय नै गर्नुपर्छ भन्ने कुरा भएन। अब रङ्गमञ्चले व्यक्तित्व विकासलाई निकै ठुलो सहयोग पुऱ्याउँछ, निकै ठुलो सहयोग गर्ने मञ्च साधनाको एउटा थलो पनि हो। त्यसले आफूलाई पनि विकास गर्छ, व्यक्तिलाई विकास गर्छ।
जस्तो तपाईँले भनेकै कुरालाई मैले अलिकति दोहोऱ्याउन चाहेँ, जस्तो रेडियो नेपालबाट रेडियो नेपालमा प्रसारण हुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन। जस्तो पहिला चाहिँ कुनै पनि समाचार सुन्नको लागि, कार्यक्रम सुन्नको लागि एउटा मात्रै रेडियो हुन्थ्यो, रेडियो नेपाल होइन। यस्तो लामो तार झुन्ड्याएर कति बेला यो कार्यक्रम आउँछ भनेर सुनिन्थ्यो। प्रायः जस्तो म बच्चामा हुँदा पनि मैले अलिअलि सुनेको रिमाइन्ड गर्छु, साथीसँग मनका कुरा भन्ने होइन, त्यस्तो त्यस्तो धेरै हुन्थ्यो। तर पछि पछि विस्तार हुँदै गयो, गाउँ गाउँमा रेडियो खोल्नुपर्छ, एफएम खोल्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने भयो। अहिले धेरै एफएम रेडियोहरू खुलेका छन्। जस्तै टेलिभिजनको कुरा गर्ने भने पहिला पनि नेपाल टेलिभिजन मात्रै थियो, अहिले धेरै टेलिभिजनहरू छन् होइन, प्रसारणको लागि भनौँ, जनचेतनाको लागि। त्यो हिसाबले चाहिँ पहिला जुन किसिममा नाटक देखाइन्थ्यो, जुन किसिममा नाटक प्रसारण हुन्थ्यो, नाटकबाट सन्देश दिइन्थ्यो होइन, त्यो किसिमको सन्देश अहिले चाहिँ त्यही हिसाबमा बढिरहेको छ कि छैन?
बढिरहेको छ, तर खुस्की पनि रहेको छ सँगसँगै।
त्यति देखिँदैन। अहिले पछिल्लो समय हास्य विधालाई अलि बढी रुचाइएको हो कि जस्तो रङ्गमञ्चको विधा, नाटकको विधा अलि पछाडि परेको हो कि जस्तो देखिन्छ नि।
नाटकलाई गम्भीर विषय भनेर नै व्याख्या गरियो पहिलेदेखि नै। सायद मैले बुझेको चाहिँ म त्यसरी बुझ्छु, नाटकलाई चाहिँ
मलाई चाहिँ त्यस्तो लाग्दैन फेरि।
त्यो गम्भीर विषय भनेर हाम्रो समाजमा बुझायो, अथवा यो चाहिँ नाटकका जुन आलेखहरू हुन्छन् त्यहाँ प्रयोग हुने जसरी लेखिएका वाक्यहरू छन्, ती संवादहरू त्यो चाहिँ गह्रुङ्गो खालको लाग्ने, साहित्यिक लाग्ने, बुझ्नलाई गाह्रो लाग्ने, बुझ्नलाई गाह्रो हुने सर्वसाधारणको लागि सम्भवतः त्यो पनि हो कि जस्तो लाग्छ। अहिले आएर चाहिँ बोलीचालीको भाषामा एउटा आलेख त्यसरी पनि विकास भइरहेको छ र काहीँ न काहीँ तपाईँले जुनसुकै नाटकमा, सडक नाटक होस् चाहे हाम्रो मञ्चमा गर्ने नाटक होस् अथवा पर्फर्मिङ आर्टकै कुरा किन नहोस्, काहीँ न काहीँ त सन्देश हुन्छ नै। काहीँ सिधा रूपमा दर्शकले बुझ्ने गरी भनिन्छ भने काहीँ त्यही कुरालाई अलिकति रचनात्मक ढङ्गले भनिन्छ, त्यति मात्रै फरक हो। तपाईँले जुन कुरा हास्य व्यङ्ग्यको कुरा निकाल्नुभयो, हास्य व्यङ्ग्य अहिलेको माहौलले सायद त्यो मागेको हो कि चलचित्रहरूमा पनि त्यही नै भएको भन्ने त्यसकै लहर हो कि चलचित्रबाट नाटक, मैले अघि तपाईँलाई नाटक बढेको पनि छ खुस्केको छ पनि भन्नुको कारण पनि त्यही नै हो। हाम्रा टेक्स्टहरू, आलेखहरू अलिक बलिया भएनन्, हामी कहाँ आलेखहरू प्रशस्तै छन् भन्छु म चाहिँ। अनि फेरि सोध्ने हामी कहाँ हामीले नै गर्दाखेरि चाहिँ मैले नै नाटक गरेँ भने म चाहिँ किन विदेशी नाटक छान्छु त भनेर मलाई नै मैले प्रश्न गर्नुपर्ने हुन्छ होइन। अनि त्यो आलेखहरूमा गम्भीर नाटकहरू गराउँदाखेरिमा दर्शकहरूको अहिलेको साइकोलोजी कतातिर गइरहेको छ भनेर हामीलाई बुझ्न कठिन छ। सायद एक त यो अहिले जसरी ग्लोबलाइजेसन भइरहेको छ, जसरी मान्छेहरू स्ट्रेसमा हुनुहुन्छ, त्यो तनावबाट मुक्त हुनको लागि उहाँहरूले मनोरञ्जनको रूपमा नाटकलाई लिनुहोस् अथवा चाहे त्यो फिल्मलाई लिनुहोस् अथवा चाहे त्यो पर्फर्मिङ आर्टलाई लिनुहोस्, चाहे त्यो नृत्यलाई, कुनै पनि विधालाई भनौँ न, कुनै पनि विधालाई लिँदाखेरि उहाँहरू काहीँ न काहीँ आफूलाई आफ्नो जीवनबाट मुक्त भएर केही क्षणको लागि चाहिँ अर्को संसारमा रमाउनु पो खोजिरहनु भएको छ कि त्यो तनावले गर्दाखेरि, र उहाँहरूले त्यो तनावको कारणले गर्दाखेरि त्यो हाँसोलाई खोज्नु भएको हो कि, र त्यो हाँसो जब उहाँहरूले पाउनुहुन्छ त्यो हाँसो पाउँदाखेरिमा चाहिँ त्यो दर्शकको सङ्ख्या त्यसरी पो वृद्धि भएको हो कि, यतातिर हामीले खोजिरहेका छैनौँ। यो मेरो एनालाइसिस हुनसक्छ, अर्को मान्छेको अरूले भन्नुभयो भने यसलाई फरक तरिकाले भन्नुहोला। सायद मलाई चाहिँ यो मान्छेको जुन अहिले तनाव बढिरहेको छ, सहरी तनाव भनौँ बढिरहेको छ, त्यसले गर्दाखेरि मान्छेहरू हाँस्न खोजिरहनु भएको छ, हाँस्न चाहिरहनु भएको छ। उहाँहरूले आफूलाई जुन जुन जीवनमा भोगिरहनु भएको छ दैनिक रूपमा, त्यही दैनिक रूपमा नाटकमा दिँदाखेरि र नाटक त्योभन्दा पनि भारी तरिकाले हामीले प्रस्तुत गर्दाखेरिमा उहाँहरू झन् पो तनावमा बस्ने हो कि त, त्यसले गर्दाखेरि उहाँहरूले हाँस्न खोजिरहनु भएको छ। र त्यो हाँस्न खोज्ने शैली चाहिँ जस्तो उहाँले अघि उहाँले जुन तरिकाको उहाँको स्कुलिङ छ एपिक थिएटर अथवा ब्रेख्तको शैलीलाई लिएर चाहिँ आफ्नो जीवनभन्दा पनि ठुलो पार्ने, जीवन र जगतलाई नै ठुलो पार्ने, ठुलो तरिकाले हेर्ने जुन जुन खालको शैली छ, त्यो शैलीले चाहिँ सन्देश सँगसँगै हाँसो पनि त्यहाँ हुन्छ, त्यहाँभित्र रोदन पनि हुन्छ र ती खालका शैलीहरू मान्छेहरूले मन पराउँछन् मलाई लागेको। तर हाँस्य व्यङ्ग्य नै धेरै फस्टाएको छ भन्न चाहिँ म अलि सकिराख्दिनँ। गम्भीर खालका नाटकहरू पनि राम्रै राम्रै रूपमा नै गइरहेका छन्। यदि तपाईँले यो प्रोसिनियम थिएटरको बन्द रङ्गमञ्चको कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ मेरो सानो तपाईँले अहिले सोध्नुभएको हुनाले गर्दा यो खालको थट्सहरू चाहिँ म कहाँ आएको हो।
सन्दीप सर केही जोड्दै हुनुहुन्थ्यो।
त्यही म चाहिँ मलाई चाहिँ अब यो मेरो यो लामो यो होइन नाटकको एक्सपिरियन्समा चाहिँ के लाग्यो भने जस्तै नेपालको सन्दर्भमा होइन, जस्तै पहिला त नाटकको एजुकेसन नै छैन होइन, जुन हुनुपर्थ्यो, जुन चाहिँ अब विकसित देशहरूमा छ, र यहाँ त कुनै पनि युनिभर्सिटी पनि छैन, स्कुलमा त्यसको कुनै एजुकेसनको एउटा चाहिँ ऊ पनि छैन होइन, किताब पनि छैन, र मान्छेहरूलाई त्यसको बारेमा थाहा पनि छैन। र जब म जब यो के अरे ड्रामा गर्थेँ, अब कुनै कुनै बेला यो प्रज्ञा भवनको अथवा चाहिँ राष्ट्रिय नाचघरको त्यो ड्रामाहरू हेर्थेँ, त्यसमा त्यो ड्रामाहरूमा मैले त्यस्तो मलाई त्यसरी एट्र्याक्सन हुँदैन थियो, त्यो कता कता त्यो एकदम त्यो। अनि मान्छेहरूले चाहिँ के सोच्थ्यो भने ड्रामा भनेको यस्तै हो कि क्या हो भन्ने हुन्थ्यो। अनि मैले फेरि अब एउटा त्यो पुरानो जेनेरेसन थियो जसले चाहिँ त्यसलाई फलो गर्थ्यो, त्यो किसिमको ड्रामा गर्थ्यो, जो चाहिँ उनीहरूको त्यो राग टोन, त्यो बोल्ने तरिका, त्यो चाहिँ मुभमेन्ट्सहरू, त्यो एउटा तरिका हुन्थ्यो उनीहरूको होइन, उहाँहरूको थियो। र अनि त्यो तरिका फेरि ट्रान्सफर्म भएर फेरि अर्को त्यो नयाँ जेनेरेसनमा पनि त्यही हुन्थ्यो होइन। जसरी कुनै एउटा डायलग भयो भने अनि कहाँबाट आउनुभयो, सन्चै त हुनुहुन्छ, यस्तो टाइपको
सर अलिकति फर्काइदिनुहोस् न, अलिकति फर्काइदिनुहोस् न, अलिकति कन्भर्सेसन गरौँ न ल।
लय हुन्थ्यो क्या होइन। तिमीले मलाई यस्तो सोचेको, ओहो त्यो त भएन नि सरोजजी।
मैले त्यस्तो कहाँ सोचेको छु र सन्दीपजी, सोचेको छैन नि मैले।
ल सुमन म्यामबाट अलिकति
हेर बाबु हो, त्यस्तो कुरा गर्नु हुँदैन, दुईजनाले राम्रोसँग मिलेर पो काम गर्नुपर्छ त।
होइन, एउटा यो तान्ने शैली थियो क्या। जस्तै अब हामी बोल्दाखेरि त यसरी बोल्छौँ नि, के छ सरोज, हालखबर सब ठिक छ, आज निकै दिनपछि भेट भयो हाम्रो।
करिब करिब 18 घन्टापछि।
यो चाहिँ एउटा नेचुरल एउटा चाहिँ होइन कन्टेस्ट भयो होइन।
हो।
तर यो चाहिँ थिएन कि त्यो कुनै बेला जब मैले चाहिँ त्यो नेपाली थिएटरहरू हेर्थेँ, किनभने हामीमा त्यो चाहिँ एउटा जुन भावनालाई व्यक्त गर्ने त्यो एउटा चाहिँ ऊ हुन्छ। जस्तै ब्रेख्तियनमा चाहिँ धेरै कुराहरू हुन्छ, थ्योरिकल कुराहरू होइन, जुन इमोसनलका कुराहरू के के कसरी, अब जस्तै 7वटा इमोसनलहरू हुन्छ, त्यसलाई कसरी कसरी चाहिँ व्यक्त गर्ने, अनि मुभमेन्ट्सहरू हुन्छ होइन, अब अगाडि बढ्दाखेरि कसरी बढ्ने, तिमी दौडिरहेछौ कसरी दौडिने, त्यसको त्यो टेक्निकल कुराहरू हुन्छ।
होइन, त्यो चाहिँ सिकाउँथ्यो हाम्रो स्टुडियो 7मा। अब त्यस्तै कुराहरू अब सबै ठाउँमा सिकाउँदैन, सिक्न पाउँदैन, त्यो थ्योरिकल कुराहरू छैन यहाँ, होइन, एजुकेसन नै छैन। त्यसले गर्दाखेरि अब जस्तै कसले के गरिरहेछ उसैको फलो गर्ने हो, होइन। जस्तै सरोजले के गरिरहेछ त्यो मैले मेरो अब उसको स्टुडेन्टले त्यही कुरा फलो गर्ने, उसले डाइनामिक रूपले अरू कुनै सोच्दैन, होइन, उसले चाहिँ जस्ताको तस्तै उतार्छ। अब जो चाहिँ अब भनौँ न एकदम चर्चित सुनिल पोखरेलले जब सिकाउनुहुन्छ, सुनिल पोखरेलको जस्तो एउटा ऊ छ, ट्रेन्ड छ, जस्तो उसको चाहिँ विधा छ, त्यही कुरा नै उहाँको स्टुडेन्टहरूले लिएर आउनुहुन्छ। त्यो चाहिँ म देख्छु क्या त्यो कुरा, होइन। त्यो अब जस्तै आफूमा अर्को डाइमेन्सन ल्याउने त्यो एउटा चाहिँ नाट्यकर्मीहरू जस्तै नेपाली रङ्गमञ्चमा मैले त्यस्तो अझै देख्न पाएको छैन क्या। नयाँ विधा, नयाँ तरिका, नयाँ अर्को चाहिँ लेभल। किनभने त्यो चाहिँ एजुकेसन नभएर हो। हामी कहाँ एजुकेसन छैन, हामी कहाँ थ्योरिकल्ली एजुकेसन छैन, होइन, बुक छैन, त्यो भएर पनि हुनसक्छ, होइन। र अनि र एउटा कस्तो भने अलग गरौँ भनेर त्यो आँट पनि गर्न सक्ने त्यस्तो कलाकारहरू पनि देखेको छैन क्या। जस्तै अलग गर्छु, अब जब म चाहिँ मेरो जुन म चाहिँ गर्छु जुन स्टुडियो 7मा जो सबिना लेमन भन्ने हुनुहुन्छ, उहाँले जुन जुन ड्रामा लिनुहुन्छ, जस्तै उहाँले एसियन स्क्रिप्टमा पनि गर्नुहुन्छ, वेस्टर्न स्क्रिप्टमा पनि गर्नुहुन्छ, नेपाली स्क्रिप्टमा पनि गर्नुहुन्छ। कुनै पनि स्क्रिप्ट उहाँले जब लिनुहुन्छ त्यो स्क्रिप्टलाई उहाँले ग्लोबल्ली नै त्यसलाई त्यो कन्टेन्ट बनाउनुहुन्छ कि त्यो स्क्रिप्टलाई, होइन। त्यसमा तपाईँले त्यो ड्रामा हेर्नुभयो भने त्यसमा अलिकति वेस्टर्न पनि देख्नुहुन्छ, अलिकति एसियन पनि देख्नुहुन्छ, तपाईँले नेपालीको झल्को पनि पाउनुहुन्छ, यहाँको अहिलेको लोकल जुन नेवारी छ त्यो पनि झल्को पाउनुहुन्छ। हरेक चिजहरू त्यसमा चाहिँ मिक्स गरिदिनुहुन्छ, त्यो चाहिँ एउटा त्यसरी एक्सपेरिमेन्ट गरिदिनुहुन्छ क्या।
उहाँहरू दुइटाकै कुरामा सहमत हुनुहुन्छ, केही थप्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने म त सिक्ने क्रममा छु होइन। हुन त मान्छेले सिकेर कहिले पनि पुग्दैन, जति गर्दा पनि सिकाइने कम नै हुन्छ होइन। म चाहिँ उहाँहरू दाजुहरू धेरै मभन्दा धेरै काम गर्नुभएको हुन्छ नि।
यो सिक्दैछु भन्ने चाहिँ यो प्रक्रिया नै रहेछ।
होइन
अघिल्लो हप्ता मैले यो सरोज खनालसँग इन्टरभ्यू लिएको थिएँ, उहाँले पनि म सिक्दैछु, म सिकारू हुँ भन्नुभयो क्या। त्यो हिसाबले यो सिक्ने क्रम सकिँदैन कि जस्तो लाग्छ।
होइन, त्यो चाहिँ हो, त्यो चाहिँ सकिँदैन, कहिले पनि सकिँदो रहेन त।
सिक्ने क्रम त सकिँदैन।
अब अहिले यहाँ उहाँहरूसँग उहाँहरूको कुरा सुनेर पनि मैले कति कुराहरू सिकिरहेको छु क्या।
अब उहाँदेखि तपाईँसम्म सिकारु भइसकेपछि म सिक्न आएँ भने म चाहिँ केमा पर्छु?
तपाईँ पनि अब सायद सिक्न आउनु भने सिकारमा पर्नुहुन्छ होला।
सिकारुमै पर्छु म, नव सिकारुमा पर्छु।
होइन, सिक्ने क्रम त कहिले पनि सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। म त जस्तो हामी कहिलेकाहीँ काहीँ नाटक हेर्न जान्छौँ नि, त्यहाँ पनि हामीले केही न केही नयाँ कुराहरू सिकि नै राखेका हुन्छौँ। अनि मुभीहरू हेर्दा नयाँ कुराहरू सिकि नै राखेका हुन्छौँ। सिक्ने क्रम त जारी नै छ। जस्तो अब कहिलेकाहीँ बच्चाहरूलाई स्कुलमा हामी क्लास लिन गएर हुन्छौँ, पढाउँछौँ, तर बच्चाबाट पनि हामी पढाउनु गएको होइन कि उहाँहरूबाट सिक्न गएर हुन्छौँ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नाटकमा कसै कुनै पनि व्यक्तिको अथवा घटनाको अथवा समाजको जुन किसिमको कथावस्तु हुन्छ त्यसलाई उस्तै रूपमा उतार्ने कोसिस गरिरहँदाखेरि चाहिँ जब तपाईँले उतार्नुहुन्छ एउटा कलाकार भएर, त्यसपछि फेरि आफू वास्तविक जीवनमा आउनुहुन्छ होइन, त्यो वास्तविक जीवन त फेरि अलगै छ। त्यो हिसाबमा हेर्दाखेरि त्यो नाटकमा एउटा कलाकार भएर रमाइरहेको जीवन र वास्तविक जीवनमा चाहिँ कुनमा अलिक बढी रमाउन मन लाग्छ तपाईँलाई?
हजुर। त्यो नाटक गरिराखेको बेलामा चाहिँ त्यो धेरै चाहिँ त्यही घुस्नुपर्ने हुन्छ नि त, क्यारेक्टरमै घुस्नुपर्ने हुन्छ। त्यो भएकोले चाहिँ कति खोजी नै गरेर हुन्छ क्या, के गर्छ त्यो, कस्तो खालको मान्छे हो, त्यसको चरित्र कस्तो हो, त्यो कुन ब्याकग्राउन्डको हो, एकदम खोजी नै गरिराख्नु परेको हुन्छ नि। त्यो भएर त्यहाँ एकदम डुबी नै राख्नुपर्छ, खोज्न कहिले पनि पुगिरहेको हुँदैन क्या, खोज्दा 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 के गर्ने होला भन्ने हुन्छ नि। अनि त्यहीँ भित्रै छु जस्तो लागिरहेको छ आफूलाई चाहिँ त्यो नाटक गरुन्जेल चाहिँ।
सर तपाईँ रङ्गकर्मी पनि, यता फेरि नायक पनि, हिरो पनि होइन? अनि अब यसरी भनिरहँदा मैले यसरी फिल्ममा खेलिसकेपछि त्यो गर्ल एउटा केटीसँग सिनमा नाच्ने मात्रै हिरो हुँदैन, सबै हिरो हुन्छ भन्छु म चाहिँ है।
होइन, हिरो होइन, म त्यसरी हिरो होइन, हिरो होइन।
तपाईँ काम गरिरहँदाखेरि पछिल्लो समय के देखिन्छ भने नेपाली चलचित्रमा पनि काम गर्नको लागि व्यक्तिको क्षमतालाई भन्दा होइन, उसको कामलाई भन्दा पनि उसले कति पैसा तिरेको छ, कति चिप्लो घसेको छ, कुन परिवारको छ, उसको अनुहार कस्तो छ, त्यो हिसाबलाई लिएर चाहिँ अहिले पछिल्लो समय नेपाली चलचित्रमा यस्तो कलाकारहरू भित्रिन थाले। वास्तविक रूपमा आफूले काम गर्न सक्ने, त्यो कलाकारितालाई आफ्नो कामलाई चाहिँ ढाल्न सक्ने कलाकारहरू चाहिँ पछि परेको भन्ने जस्तो देखिन्छ। जस्तो रङ्गकर्मीहरू पनि जो वास्तविक रूपमा प्रस्तुत हुन्छन् उनीहरू त स्वत फेस टु फेस देखिन्छ नि त हामीले, होइन, मौलिक हुन्छ नि त त्यो त। तर पनि चलचित्रमा को भन्दा, चलचित्रका कलाकर्मीले भन्दा रङ्गकर्मीका रङ्गमञ्चमा काम गर्ने कलाकारहरू अलिक पछाडि परेको हो कि, त्यति अगाडि आउन नसकेको हो कि जस्तो देखिन्छ नि, के भन्नुहुन्छ यसमा?
तपाईँको अगाडिको कुरा, तपाईँले दुई तिनवटा प्रश्नहरू एकैचोटि भन्नुभयो। मैले सम्झेअनुसार म त भनौँ त्यसलाई अलि प्रश्नाउँदै जान्छु। अहिले जसरी चलचित्रहरू निर्माण भइरहेका छन् ती चलचित्रहरूमा कुनै समय थियो होला, म अहिले देखेको छैन, मैले भोगेको छैन होइन। अहिले चाहिँ मेरो भोगाइको आधारमा मैले चिप्लो पनि घस्नु परेको छैन, मेरो राम्रो पनि अनुहार छैन। त्यो कारणले गर्दाखेरिमा मैले काम
त्यो तपाईँको व्यक्तिगत कुरा भयो,
व्यक्तिगत कुरा गर्दैछु मैले। र तपाईँले अर्को कुरा गर्नुभयो, हामी रङ्गकर्मीहरू किन पछाडि परिरहेका छौँ अथवा किन अगाडि आइरहेका छैनौँ भन्ने कुरा गर्नुभयो। कुनै ताका त यस्तो थियो कि रङ्गकर्मीहरूले फिल्मै गर्न पाउनुहुन्थेन। जस्तो मैले 53 54 सालतिर नाटक सकिसकेपछि मैले कहिले पनि सोचेको थिइनँ म चलचित्रमा, नेपाली चलचित्रमा काम गर्छु भनेर, त्यो कल्पनै थिएन त्यो। किनभने रङ्गकर्मी अब त्यो पनि ठ्याक्कै कस्तो थियो भने जस्तो हाम्रा गुरुहरूले काम पाइरहनु भएको हुन्थ्यो, उहाँहरू जो चाहिँ रङ्गकर्मबाटै आउनुभएको थियो। र तपाईँले भनेको अहिलेको केही कुराहरू चाहिँ त्यो बेलाको समयमा चाहिँ सुहाउन सक्छ र अहिले पनि केही केही काहीँ काहीँ त्यसका अपभ्रंश, त्यसका छुटपुटहरू अहिले पनि छन् होला होइन।
सत्यता छ।
तर अहिले धेरैजसो फिल्महरूमा रङ्गकर्मबाट आउनुभएका धेरै साथीहरूले कामहरू काम पाइरहनु भएको छ। तर तपाईँले भन्नुभयो अनुसार उहाँहरूले जुन तरिकाको काम पाउनुपर्ने हो, तपाईँले कुन तरिकाको काम भन्न खोज्नुभएको हो त्यो चाहिँ थाहा भएन मलाई होइन। तर काम चाहिँ अहिले रङ्गकर्म गरिरहनुभएका रङ्गकर्मी साथीहरूले नेपाली फिल्ममा धेरै धेरै अवसरहरू चाहिँ पाइरहनु भएको छ र नेपाली निर्देशक, नेपाली चलचित्रका निर्देशकहरू, निर्माणकर्ताहरू अथवा त्यो नेपाली चलचित्रसँग आबद्ध हुनुभएका मानिसहरूले रङ्गकर्मीहरूको खोजी चाहिँ गरिरहनु भएको छ।
मैले जोड्न खोजेको कहाँनिर भने जस्तो नेपाली नाटकमा रङ्गकर्मीहरू जो चलचित्रमा पनि हुनुहुन्छ, अहिले चाहिँ दयाहाङ राई, नम्रता श्रेष्ठदेखि धेरै कलाकारहरू हुनुहुन्छ जो चर्चित हुनुहुन्छ, उहाँ चलचित्रमा हुनुहुन्छ। तर पनि मैले जोड्न खोजेको जो वर्षौँ वर्षदेखि रङ्गकर्मी भएर एउटा अब्बल रूपमा नाटक प्रस्तुत गर्दै आफ्नो अभिनय दिइरहनु भएको छ, उहाँहरूभन्दा अहिले आएका एक दुई वर्षमा आउने जो हुनुहुन्छ उहाँ चाहिँ जो एउटा फिल्म खेल्ने अथवा एउटा म्युजिक भिडियो खेल्ने अनि स्याट्टै भाइरल हुने क्या, वाहवाहीको रूपमा पाउने, तर त्यो साँच्चैको रूपमा योगदान गर्ने कलाकार चाहिँ अलिक छायामा परेको जस्तो देखिन्छ नि। यो त मान्नुहुन्छ होला?
यो मानिन्छ यसलाई चाहिँ होइन, तर सायद त्यो अब नाटक नै भनौँ अथवा त्यो चलचित्र नै एउटा पुरै घटनामा घटित एउटा कथा हो नि त, त्यो त फिक्सनल कुरा हो, कथा हो।
हो,
अब त्यसमा को मान्छे के हुने, त्यो चरित्र सुहाउँछ कि सुहाउँदैन, त्यो निर्देशकको हातको कुरा हो। मैले नाटक गर्छु भने मैले गर्ने नाटकमा उहाँहरू दुईजना सँगै साथीहरू सँगै काम गर्ने भए पनि सायद त्यो चरित्र उहाँहरूलाई त्यो चरित्र सुहाउँदैन कि त्यो चरित्रहरूको तपाईँ पनि हुन सक्नुहुन्छ।
दुईजना मात्रै म पनि त हुन सक्छु।
भनेपछि त्यो दृष्टिकोण पनि हेरिन्छ होला। र तर तपाईँले भन्नुभएको कुरो चाहिँ पूर्ण असत्य हो भनेर म चाहिँ भन्दिनँ।
तर यस्तो पनि हुनसक्छ,
त्यसमा सत्यता छ म मान्छु, तर उहाँले अलिक घुमाउन खोज्नुभयो, त्यो ठिकै छ।
होइन, तर यस्तो पनि हुनसक्छ क्या, जस्तै ड्रामामा जसले ड्रामा मन पराउँछ, जो साँच्चीकै चाहिँ एउटा चाहिँ रङ्गकर्मीको चाहिँ कलाकार हो, ऊ चाहिँ अलग्गै किसिमको हुन्छ क्या। त्यो थिएटरको आर्टिस्ट र फिल्मी आर्टिस्ट एकदम अलग हुन्छ होइन, उनीहरू अलिकति चुजी हुन्छ। यो थिएटर आर्टिस्टको कुरा गर्दैछु मैले, म एज अ थिएटर आर्टिस्ट भएको भएर अलिकति चुजी हुन्छ, अलिकति डिसिप्लिनलाई अलिकति ख्याल गर्छ होइन, र अलिकति मतलब रेस्पेक्ट, गिभ रेस्पेक्ट टेक रेस्पेक्टको चाहिँ त्यो अलिकति फर्मुला लागु हुन्छ। र अलिकति धेरै कुराहरू अब जस्तै स्क्रिप्ट भयो होइन, धेरै कुराहरूमा कन्सन्ट्रेट हुन्छ कि यो थिएटरका मान्छेहरू चाहिँ। म चाहिँ त्यस्तो, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। जस्तै मलाई एकचोटि म चाहिँ यो प्रेम पिण्डको लागि चाहिँ एउटा आएको थियो क्या हामीलाई, अब थिएटरको हाम्रो स्टुडियो सेभेनमा पनि अफर आएको थियो अडिसनको लागि, र म गएको थिएँ प्रेम पिण्डको लागि। र माहौल यस्तो लाग्यो कि त्यहाँ चट्ट पार्टी जस्तो बियर खाइरहेका छन् होइन, त्यो अब एकदम म त कुन संसारमा आए जस्तो लाग्यो कि त्यो त्यहाँको माहौल हेर्दाखेरि। चुरोट खाइरहेको छन् होइन, पुरा एकदम एकदम पार्टी छ त्यो चाहिँ अडिसनको त्यो उसमा टाइममा। त्यस्तो माहौल देखेर ओहो म त सक्दिनँ होला यहाँ भनेर म त अडिसन पनि नदिकन फर्केँ। मतलब अलिकति डिसिप्लिनलाई चाहिँ अलिकति फोकस गर्छ कि यो आर्टिस्ट, यो थिएटर आर्टिस्टहरूले चाहिँ, जस्तो लाग्छ है मलाई, हो कि होइन है, मलाई चाहिँ त्यस्तो लाग्छ।
12 वर्षसम्म व्यतीत गरिरहँदाखेरि चाहिँ जीवनमा तपाईँले 3जना, हुन त धेरै हुन सक्नुहुन्छ, तर 3जना व्यक्तिलाई नाम पोइन्ट आउट गर्नु पर्यो भने मलाई रङ्गमञ्चको क्षेत्रमा 12 वर्ष यसरी अगाडि आइरहनको लागि चाहिँ प्रेरणा दिने अथवा हौसला दिने व्यक्तित्वहरू भन्नु पर्यो भने तपाईँ 3जनालाई ऱ्याङ्किङ गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
तिनजना मात्रै हुँदा त कस्तो गाह्रो हुँदो रहेछ होइन। र पनि एकजना चाहिँ भन्नुपर्दा म मेरो हस्बेन्डलाई नै लिन्छु। उहाँले चाहिँ मलाई यहाँ आउनलाई जे सपोर्ट गर्नुभएको छ धेरै।
मेरो तर्फबाट विशेष धन्यवाद।
अनि अरू धेरै हुनुहुन्छ,
दुईजना अझै बाँकी हुनुभयो।
अरू दुईजना
ठिकै छ, मैले अप्ठ्यारो पारेँ, अलिक अप्ठ्यारै भयो नि जस्तो लाग्यो। नेपाली रङ्गमञ्चको फड्को जुन किसिममा रङ्गमञ्चले फड्को मार्नुपर्ने हो त्यो किसिममा फड्को मारेको देखिँदैन भन्ने यताकता चर्चा पनि देखिन्छ। तर कस्तो हुन्छ भने जति मान्छे नाटक हेर्न जान्छन्, त्यो नाटक घरभित्र बसेर नाटक हेर्छन्, त्यसपछि फर्केपछि उनीहरूको प्रतिक्रिया के हुन्छ भने ओहो नाटक यस्तो नाटक बन्दो रहेछ भन्ने हुन्छ होइन। तर पनि त्यो हेर्न जानुभन्दा पहिला एकै दिन एउटै नाटक र एउटै चलचित्र अर्को चलचित्र लाग्दैछ भने अधिकांश मान्छेहरू चाहिँ हुनसक्छ त्यो चलचित्रभन्दा नाटक हेरिसकेपछि नाटक राम्रो रहेछ भन्छन्, तर पनि नाटकभन्दा चलचित्रै हेर्न जान्छु भनेर चलचित्रको टिकट काट्न जान्छन् कि यो आम मानिसको यो किसिमको भ्रम अथवा भनौँ एक किसिमको सोचाइ छ, यो चाहिँ किन र कसरी डेभलप भयो होला जस्तो लाग्छ?
त्यो ग्ल्यामरस हो एक त, त्यो ग्ल्यामरको दुनियाँ हो। अर्को हामीलाई कतिपय खानेकुराहरू मिठो लागिरहेको हुन्छ तर हामी खाइरहेका हुँदैनौँ होइन, त्यो व्यक्तिको आफ्नो चोइस पनि हो। त्यो चाहिँ नितान्त अब मैले यही कारणले हो भनेर उत्तर दिने ठाउँ नै छैन। दुवै चिजहरू, नाटक, फिल्म, दुवै आफ्नो ठाउँमा राम्रो विधाहरू हो। अब दर्शकले कुनलाई कति छुन्छ, कुन चाहिँ दर्शकले, आज भर्खर मैले हाम्रो डाक्टर अरुणा कार्कीको स्ट्याटस पढिरहेको थिएँ अनि म उहाँलाई मनपर्छ जस्तो त्यही मकै चाहिँ हामी घरमा पकाएर खानालाई हामीलाई हाम्रा हामीले बच्चा बच्चीहरूलाई चाहिँ मकै खुवाउँदैन। यसको सार मैले भन्न खोजेको त्यही कुरो चाहिँ पैसा तिरी तिरीकन चाहिँ एक मुठीको लागि 300 रुपियाँ 400 रुपियाँतिर पपकर्नको रूपमा हामीले खाइरहेका हुन्छौँ। हाम्रो नाटकमा चाहिँ खास मैले देखेको चाहिँ म्यानेजमेन्ट व्यवस्थापन अलिकति भएको, अलिकति होइन धेरै नै भएको छैन, जुन हामीले गर्न सकिरहेका छैनौँ। अनि त्यो व्यवस्थापन नहुँदाखेरिमा त्यसलाई हामीले प्रचार गर्न सकेका छैनौँ। जसरी जुन रूपमा प्रचार गर्नुपर्ने हो, जसरी एउटा चिल्लो चिल्लो तरिकाले पोस्टर भनौँ न एउटा उदाहरणको रूपमा लिँदाखेरिमा बनाउनु पर्ने हो, त्यो भइरहेको छैन।
तपाईँ एउटा चलचित्रमा पनि काम गर्ने, अभिनय गर्ने र यता रङ्गकर्मी पनि भएको हिसाबले चाहिँ यी दुईटा मध्ये हुन त सबै प्रिय हुन्छन्, तपाईँलाई नाटक र चलचित्रमा कुन चाहिँ अलि बढी प्रिय लाग्छ?
मलाई अभियसली नाटक राम्रो लाग्छ। त्यसो त नाटक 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 प्रिय लाग्छ र अहिले आएर चाहिँ चलचित्र मन पर्न थालेको छ।
नाटक प्रिय लाग्छ, चलचित्र मनपर्छ,
हो, दुईवटा कुरा छ, एउटालाई चाहिँ प्रेम गर्छु, एउटालाई चाहिँ मन पराउँछु।
किन यस्तो भयो?
दुवैमा मैले दुई थरीको अभिनय देखाउन पाउँछु।
प्रिय लाग्नुको अर्थ पहिलादेखि नै लगाव भयो, काम गरियो, त्यो अर्थमा प्रिय लाग्छ। मन पर्नुको अर्थ यता ग्ल्यामरस फिल्ड भयो, त्यही भएर मनपर्छ।
होइन, ग्ल्यामरस भएर मैले ग्ल्यामर सम्भवतः मलाई चाहिँ त्यो अलि त्यो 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 ग्ल्यामरस, त्यो ग्ल्यामर भएर म चलचित्रमा गएको हो र त्यो चलचित्रले मलाई ग्ल्यामर दिन्छ, त्यो ग्ल्यामरमा बहकिन्छु जस्तो म लाग्दैन।
छुटाउन खोज्नु भएन,
तपाईँले भन्न खोज्नुभयो दुवैमा अभिनय गर्नुपर्छ, तर दुई तरिकाको अभिनय हुन्छ, त्यो सिक्ने मौका पाउँछु।
डिसअपियर गर्न खोज्नु भएन, मैले बुझेँ। पछिल्लो समय नाटकमा युवा पुस्ताको रुचि कतिको देख्नुहुन्छ?
एकदमै एकदमै रुचि देख्छु मैले। अब जस्तै म त इन्डिया पनि गएँ होइन, त्यहाँ पनि अब त्यहाँ पनि देखेँ। जस्तै हामी चाहिँ सिकाउने नै गएको थियौँ, त्यहाँ चाहिँ त्यो एउटा अब जस्तै हामीले आह्वान गर्दाखेरि त्यहाँ पनि धेरै नाटकको लागि चाहिँ धेरै सिक्न आउने युवा युवतीहरू देखियो। अनि हामी दुईजना भर्खरै धनगढी गएका थियौँ होइन, एउटा उसको लागि सोसल कज ड्रामाको लागि। त्यहाँ पनि हामीले उदिन एक दिनमा हामीले चाहिँ चाहिए जति सबै युवा युवतीहरू फेला पार्यौँ। मतलब अहिले एकदमै ऊ छ, चाम छ यो उसको उसमा।
राम्रो छ। तपाईँ एउटा महिला प्रतिनिधि पात्र भएको हिसाबले नाटकमा महिलाहरूको प्रतिनिधित्व कति देख्नुहुन्छ होइन, र नाटकको विकासका लागि अथवा महिलाहरूको सहभागिता बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अहिले पछिल्लो समयमा त महिलाहरूको पनि एकदमै सहभागिता छ। अहिले त तपाईँले जुनसुकै थिएटरमा पनि अभिनय कार्यशालाहरू भइरहेको छ नि, त्यहाँनिर पहिला पहिला 15-16 जना लगभग 20 जना पुरुषहरू हुनुहुन्थ्यो भने 2 जना 1 जना मात्र हुनुहुन्थ्यो। अहिले चाहिँ लगभग लगभग त्यस्तो बराबर जस्तो चाहिँ आउनु भएको छ अहिले चाहिँ, पछिल्लो समय चाहिँ।
नाटकको समग्र विकास गर्नको लागि चाहिँ के कुरा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ?
विकास भइ नै रहेको छ, यो विकासलाई नै निरन्तरता दिने हो। अब चाहिँ हामीले आफूलाई स्पेसलाइजेसनतिर लैजानुपर्छ। जो आउनुहुन्छ, आइरहनु भएको छ, केही समय उहाँहरूले अभिनय सिक्नुहुन्छ। अहिले 3 महिनाको अभिनय कार्यशालाहरू धेरै ठाउँहरूमा हुन्छन्। अब उहाँहरूले आफूलाई पहिचान गर्नुपर्यो, मेन त आफूलाई पहिचान गर्नुपर्यो र नाटकमा अभिनय सँगसँगै अरू धेरै ठाउँहरू छन् जहाँ चाहिँ आफ्नो व्यक्तित्व विकास गर्न सकिन्छ र त्यहाँ आफूलाई बिक्ने बनाउन सकिन्छ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? केही छ?
सबैजनालाई चाहिँ के भन्छु भने नेपाली रङ्गमञ्चलाई माया गरिदिनुहोस्, नाटकहरू हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ यति।
सन्दीप सर केही भन्न चाहनुहुन्छ?
त्यही नाटकलाई माया गरिदिनुहोस्, थिएटरहरू धाइदिनुहोस् होइन, र नाटक हेर्नुपर्छ। नाटकमा चाहिँ एउटा एक किसिमको चाम छ, एक किसिमको एउटा आत्मीयता हुन्छ होइन, त्यसको छुट्टै मजा छ, हेर्नुपर्छ नाटक।
म चाहिँ के भन्छु भने अब हामी कहाँ मैले अघि पनि भने 4वटा नाटकहरू त छन्। अब उहाँहरूले छानेर नाटक हेर्न पाउनुहुन्छ कि अब चाहिँ नाटक छानेर हेर्ने बेला आएको छ। नाटक पहिला हामी नाटक घरसम्म दर्शकलाई कसरी पुर्याउने भन्ने एउटा ध्येय थियो र अहिले पनि त्यही नै छ। अब चाहिँ दर्शकहरू पनि यस्तो हुनु पर्यो कि मैले खोजेको नाटक चाहिँ कुन नाटकघरमा चलेको छ र त्यो नाटकघरमा मैले पैसा तिरेँ भने मैले भन्न खोजेको जस्तो नाटक पाउँछु कि पाउँदिनँ। र दर्शकहरूले पनि उहाँहरूले पाउनु भएन भनेदेखि अब दर्शकहरूले पनि घचघच्याउने बेला आइसकेको छ। म चाहिँ त्यो भनिरहेको छु, चाहे त्यो चलचित्र होस् चाहे त्यो नाटक होस्।
र मेरो र एउटा चाहिँ म चाहिँ यो नाट्यकर्मीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, यो चाहिँ एकदमै मेरो गुरुले सिकाउनु भएको कुरा। जस्तै एउटा नाटक तयार पार्नलाई त धेरै कुराहरू चाहिन्छ नै होइन, त्यहाँ म्यान पावर भयो, पैसा भयो, यो भयो, त्यो भयो, टाइम भयो, धेरै टाइम पनि लाग्छ नाटक गर्नलाई, तयार पार्नलाई। तर एउटा कुरा बुझ्नुपर्ने के रहेछ भने जस्तै अब जो दर्शक नाटक हेर्न आउनुहुन्छ जुन नाटक हेर्नुहुन्छ होइन, त्यो चाहिँ यस्तो नहोस् कि जस्तै एउटा तपाईँ गएर पार्कमा बस्यो भने पनि दायाँ बायाँ हेर्नुभयो भने एउटा नाटक जस्तै लाग्छ अरे क्या होइन। तर मान्छे पैसा तिरेर नाटक हेर्न, नाटक घरमा नाटक हेर्न किन आउने? कुनै एउटा अलग तरिकाको, अलग किसिमको होइन, अलग प्रकारले चाहिँ पस्किएको एउटा चाहिँ खाना होस् नाटक चाहिँ होइन, अलिक अलग धारको होस्, एउटा चाहिँ एउटै किसिमको नहोस्।
एक घन्टा लामो यो मिठो अन्तर संवादको लागि तपाईँहरू तिनैजनालाई विशेष विशेष धन्यवाद।
धन्यवाद, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, माउन्टेन टिभीलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको शनिबार हामीले नेपाली रङ्गमञ्च, यसको अवस्था, चुनौती र विकासका विषयमा कुराकानी गर्यौँ। आज यिनै सेरोफेरोमा कुराकानी गर्नको लागि हामीसँग अतिथिहरू हुनुहुन्थ्यो सन्दीप डङ्गोल, सरोज अर्याल र सुमन कुइकेल। आजको यो एक घन्टा लामो सहयात्रामा सहयोग गर्ने सहकर्मी साथीहरू ईश्वर मगर र विक्रम शाक्यलाई विशेष आभार प्रकट गर्दै हामी सबै बिदा हुन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।